दर्शकबिन नमस्कार। सदा झैँ आज पनि तपाईहरु समक्ष कान्छी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौँ। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकबिन, बिचरा माधे भने कामबाट थाकेर घरमा आइरहेका हुन्छन् र आफ्नो श्रीमती पूर्व श्रीमती कान्छीलाई खुसी पार्नको लागि माधेले सकि नसकी काम गरेर पैसा कमाएर आइरहेका हुन्छन्। तर यता सागर र कान्छी भने एक अर्कामा अँगालो हालेर कुरा गरिरहेका हुन्छन् र त्यो कुरा अँगालो हालेर कुरा गरिरहेको देखेपछि माधे एक्कासी लड्न पुग्छन्। लडेपछि माधेजी भने फेरि कान्छी र सागरलाई अँगालो हालेकै देखिरहेका हुन्छन्। उठ्दै फेरि लड्दै गरिरहेका हुन्छन्, उठ्दै लड्दै गरिरहेका हुन्छन्। अब मैले के गर्ने त भनेर माधेजीलाई धेरै तनाव भइरहेको हुन्छ। आखिर कान्छी र सागरले भने माधेजी उठ्दै लडेको उठ्दै लड्दै उठ्दै लड्दै गरेको देखिरहेका हुन्छन् र आखिर के गरौँ नगरौँ भइरहेको हुन्छ। त्यतिकैमा सागरले भने माधेजीलाई उठाउन पुगिरहेका हुन्छन् र सागरले माधेजीलाई उठाएपछि भित्र लिएर जान्छन्। माधेजी अलिकति ध्यान दिएर हिँड्नुपर्छ नि, तपाईँ यस्तो अशक्त पनि हुनुहुन्छ, लडेपछि झन् साह्रो गाह्रो हुन्छ तपाईँलाई भनेपछि सागरले हेर्नुहोस् तपाईँको लुगाभरि धुलो लागेको छ, यो कपडा चेन्ज गर्नुहोस् भनेर सागरले भनेपछि सागर भने फेरि कान्छी भएकै ठाउँमा आउँछन् र एकअर्कामा अँगालो हालेर कुरा गरिरहेका हुन्छन्। अब के गर्ने, उहाँलाई यहाँबाट घरबाट जानुहोस् भनेर भन्नुहोस् न बुढा, उहाँ बस्यो भने मलाई धेरै अप्ठ्यारो हुन्छ, मलाई धेरै गाह्रो हुन्छ, मलाई धेरै टर्चर दिनुहुन्छ भनेर कान्छीले सागरलाई भनेपछि सागरले हुन्छ कान्छी, अब फेरि मैले कसरी निस्केर जाऊ भनेर भन्न सक्छु र सागरले भनिरहेका हुन्छन्। जानुहोस् न जानुहोस् भन्नुहोस्, अन्तैतिर अब त कमाउन सक्ने हुनुभएको छ, अब अन्तैतिर कोठा भाडा खोजेर बस्नुहोस् भन्नुहोस् न भनेपछि सागर त्यहाँबाट गएर भन्छन् माधेजीलाई, माधेजी तपाईँसँग एउटा कुरा गर्नु छ, बस्नुहोस् न माधेजी, बसेर कुरा गरौँ भनेर सागरले भनेपछि माधेजी पनि बसिरहेका हुन्छन्। सागर सर होइन के कुरा हो र त्यस्तो भनिरहेका हुन्छन्। माधेजी अब त तपाईँ पनि कमाउन सक्ने हुनुभयो, अब कान्छीलाई धेरै अप्ठ्यारो भएको छ, त्यसैले अब तपाईँले अन्तै कोठा खोजेर बस्नुहोस् नै भनेर सागरले भनिरहेका हुन्छन्। त्यतिकैमा माधेजीले भनिरहेका हुन्छन्, होइन सागर सर, म अब कहाँ जानु, यहाँबाट अन्तै जाने ठाउँ भनेको तपाईँको हजुरआमाको घरमा हो, अब फेरि म यो अवस्थामा म हजुरआमाको घरमा म कसरी जाउँ त, कसरी जान सक्छु र म, फेरि त्यो पनि हजुरआमा बुढी हुनुहुन्छ, मैले हजुरआमालाई कति दुःख दिनु भनेर माधेजीले भनेपछि सागरले भन्छन्, पहिला त तपाईँ यस्तो अवस्थामा हुनुहुन्न थियो नि त माधेजी, तपाईँ हिँड्न सक्नुहुन्न थियो, अहिले त तपाईँ आफै हिँड्न सक्नुहुन्छ, कमाउन सक्ने हुनुभयो। माधेजी तपाईँले अन्त्यतिर कोठा खोजेर बस्नुहोस् न है भनेपछि माधेजीले भनिरहेका हुन्छन्, होइन सागर सर, म अन्तै कोठा खोजेर म बस्न सक्ने अवस्था छैन नि भनेपछि सागर त्यहाँबाट कान्छी भएकोतर्फ जान्छन् र कान्छीलाई भनिरहेका हुन्छन्, कान्छी उहाँलाई त मैले भनिसकेँ तर उहाँले जाने कुरै गर्नु भएन भनेपछि कान्छीले भनिरहेकी हुन्छन्, होइन तपाईँले अन्तैतिर कोठा खोजेर बस्नुहोस् भन्नु भएन र भनिरहेकी हुन्छन्। मैले त्यो सबै कुराहरू भनिसकेँ तर उहाँले जाने कुरै गर्नु भएन भनेपछि अब मैले कसरी जबरजस्ती निकालौँ त भनेर सागरले भनेपछि कान्छीले सोचिरहेकी हुन्छन्, होइन ससुराबा भएको भए त उहाँलाई पहिल्यै निकालिसक्नुहुन्थ्यो, ससुराबा पनि हुनुहुन्न, कहाँ जानुभयो यतिका दिन भयो घरमा आउनुभएको छैन भनेर सोचिरहेकी हुन्छन्। त्यतिकैमा सागरले भनिरहेका हुन्छन्, होइन कान्छी, तिमीले के सोचिरहेका छौ त भनेपछि कान्छीले भनिरहेकी हुन्छन्, होइन तपाईँले बाबाको याद आउँदैन? यतिका दिन भइसक्यो बाबा घरमा आउनुभएको छैन, कता जानुभयो? उता माइली आमाकोमा घरमा गएर सोध्नुपर्छ। अब यतिका दिनसम्म त, यत्रो दिनसम्म त बिरामीलाई हामीले स्याहार गर्न सकिँदैन, गाउँ छरछिमेक भए पनि एक एक महिनासम्म त हामीले सहयोग गर्न सकिँदैन, बुवालाई बोलाउनु पर्छ। माइली काकीकोमा गएर बुवालाई अब माइली काकीले नै स्याहार गर्नुहोस् भनेर बुवालाई लिएर आउनुपर्छ भनेर कान्छीले भनिरहेकी हुन्छन्। त्यतिकैमा सागरले भनिरहेका हुन्छन्, ए हुन्छ हुन्छ, म अहिले गइहाल्छु कान्छी, तिमी बस्दै गर है भन्न थालेपछि कान्छीले पनि भनिरहेकी हुन्छन्, होइन यहाँ त नजिक छ, तपाईँ मात्रै कसरी जानुहुन्छ, मलाई यहाँ एक्लै बस्न मलाई धेरै अप्ठ्यारो लागिरहेको छ, उहाँ हुनुहुन्छ, उहाँ घरमा हुनुभयो भने मलाई धेरै असहज हुन्छ भनेपछि सागरले कान्छीलाई भनिरहेका हुन्छन्, अब तिमीलाई मैले डोर्याउँदै लानु, भरे फेरि तिमी हिँड्न सकेनौ भने मैले बोकेर हिँड्यो भने गाउँ समाजले सबैले मलाई जिस्क्याउनेछन् र बल्ल तिमीलाई थाहा हुनेछ भनेर सागरले भनिरहेका हुन्छन्। र त्यतिकैमा सागर र कान्छी भने जहाँ कुरा गर्दै कुरा गर्दै माइली काकीको घरमा पुग्छन्। माइली काकीको घरमा पुगेपछि ढोका ताला लगाएको देखेपछि होइन माइली काकीहरू कता जानुभएछ भनेर यताउति हेर्छन्, तर उता करेसाबारीमा भने श्यामदाई काम गरिरहेका हुन्छन् र कान्छी र सागरले भनिरहेका हुन्छन्, उहाँ श्यामदाई खेतमा काम गर्दै हुनुहुँदो रहेछ, उहाँलाई सोध्नुपर्छ, उहाँलाई थाहा छ कि भनेर कान्छी र सागरले श्याम दाईलाई सोधिरहेका हुन्छन्। श्याम दाई, श्याम दाई, यहाँ माइली काकीहरू कता जानुभयो, घरमा हुनुहुन्न रहेछ, ढोका ताला लगाउनु भएको छ, कता जानुभएछ? मेरो माइला काकालाई स्याहार गर्न मेरो बुवा जानुभएको थियो, एक महिना भइसक्यो मेरो बुवा घरमा फर्केर आउनुभएको छैन, अब के गर्ने त, अब कसरी मेरो बुवालाई फर्काउने त, माइली काकीहरू पनि हुनुहुन्न भनेर भनेपछि ऊ श्याम भाइले भनिरहेका हुन्छन्, होइन सागर भाइ, म तपाईँको बुवा त पहिल्यै इन्डिया गइसक्नुभयो, उहाँ त माइला बा त पहिल्यै बितिसक्नु भएको छ र तपाईँको बुवाले भन्नुभएको थियो सागरलाई अहिले नै नसुनाउनु होला है, उसलाई तनाव हुन्छ भनेपछि मैले तपाईँलाई सुनाएको थिएन, बल्ल आज तपाईँलाई सुनाएको हो। तपाईँको बुवा त उता इन्डियामा एकदम राम्रोसँग बस्नुभएको छ अरे, चिन्ता नगर्नुहोस् भनेर मेरो छोरा बुहारीलाई सुनाउनु है भनेर भन्नुभएको थियो, बल्ल आज मैले तपाईँलाई सुनाएको भनेर श्याम दाइले सागरलाई र कान्छीलाई भनिरहेका हुन्छन्। र त्यतिकैमा सागर र कान्छी भने भक्कानिएर रुन थालिरहेका हुन्छन्। होइन, हामीले के त्यस्तो चित्त दुखाइदिएका थियौँ र बुवालाई, हामीलाई यता जान्छु पनि नभनिकन यसरी जानुभयो, मोबाइल पनि छोडेर जानुभएछ नातिनीलाई, फोन गरौँ भने फोन पनि नम्बर पनि छैन, अब कताबाट फोन गर्नु बाबालाई भनेर दुईजना एकअर्कामा भकानिँदै रोइरहेका हुन्छन्। र त्यतिकैमा त्यहाँबाट श्याम दाई अब हामी यहाँबाट जान्छौँ घर, म बाबालाई खोज्न जान्छु भनिरहेका हुन्छन् सागरले, तर कान्छीले भनिरहेकी हुन्छन्, होइन त्यत्रो ठुलो देशमा अब कसरी बाबालाई खोजेर भेटिन्छ त, कसरी खोज्न जानुहुन्छ, त्यो पनि म पनि यस्तो अवस्थामा छु, म पनि बिरामी छु, कसरी एक्लै जानुहुन्छ भनेर कान्छीले भनिरहेकी हुन्छन्। पक्कै पनि बुवाले सोचेर जानुभएको होला, छोरा बुहारी राम्रोसँग बसोस्, हाँसी खुसी बसोस् भनेर। एक दिन पक्कै पनि बुवा आउनुहुन्छ, बुढा चिन्ता नलिनुहोस् भनेर कान्छी र सागर त्यहाँबाट घरमा फर्किन्छन्। र उता माने काकाले भने उता माधेलाई धेरै कुरा लगाइरहेका हुन्छन् र अब कान्छीलाई कसरी यहाँबाट घरबाट भगाउने के गर्ने, कसरी आइडिया लगाउने भनेर उता माने काकाले महादेजीलाई उचालिरहेका हुन्छन्। आखिर कान्छीले भने महादेजीलाई वास्तै गरेको हुँदैन। कान्छीले खालि सागरलाई मात्रै जता गए पनि पछ्याएर हिँड्छ, मैले अब कसरी जुक्ति आइडिया लगाउनु, कान्छीलाई फकाउनु त भनेर भनिरहेका हुन्छन् माने काकासँग। त्यतिकैमा अब गाह्रो त भइहाल्छ नि, बिस्तारै बिस्तारै फकाउनु पर्छ र कान्छीलाई तपाईँले नै लिएर जानुपर्छ भनेर माने काकाले भनिरहेका हुन्छन्। र उता कान्छी र सागर पनि, कान्छीको छोरी भने स्कुलबाट घरमा आइपुग्छन्। यता महादेजी घरमा एक्लै बसिरहेका हुन्छन्। कान्छीको छोरी घरमा आइपुगेपछि माधे अङ्कल, माधे अङ्कल, हाम्रो बुवा र मम्मी कहाँ जानुभयो भनेर सोधिरहेका हुन्छन्, भनेर सोधिरहेकी हुन्छन्। तपाईँको बुवा र मम्मी त गाउँमा डुल्न जानुभएको छ भनेपछि कान्छीको छोरीले भनिरहेकी हुन्छन्, ए मेरो बाबालाई एउटा काम हराउनु पर्ने थियो, मेरो बाबा नै हुनुहुँदो रहेछ, भोलि नै मेरो बाबालाई काम लगाउनु पर्यो भनेर कान्छीको छोरीले भनिरहेकी हुन्छन्। आखिर कान्छीको छोरी प्रगतिलाई पनि टेन्सन हुन्छ र कान्छीको छोरीले धेरै सम्झाइ फकाइ गरेर कान्छीको छोरी घरमा आएकी हुन्छन्। त्यसैले प्रगतिको आमा र बुवालाई सम्झाउनको लागि कान्छीको छोरीले खोजिरहेकी हुन्थे आफ्नो बुवालाई। त्यतिकैमा उता सागर र कान्छी पनि घरमा आइपुग्छन् र घरमा आइपुगेपछि सबैजनाले खाना खान्छन् र खाना खाएपछि कान्छीको छोरी र सागर भने, बाबा मलाई होमवर्क सिकाउनु पर्छ है, मेरो होमवर्क छ र तपाईँलाई काम पनि मैले दिनु छ, भोलि मेरो साथी प्रगतिको आमा र बुवालाई बाबा तपाईँले सम्झाइदिनु पर्यो, जहिले जाँड रक्सी खाएर मेरो प्रगति साथीको आमा र बुवा झगडा गर्छन् अरे, भोलि गएर सम्झाइदिनुहोस् है बाबा भनेर कान्छीको छोरीले सम्झाउँछिन्, भन्छिन्। र त्यसपछि सागरले पनि हुन्छ हुन्छ छोरी, अब हामी जाउँ होमवर्क गर्नुपर्छ भनेर सागर र कान्छीको छोरी कोठातिर लाग्छन्। र यता भने महादेजी र कान्छी मात्र खाना खाइरहेका हुन्छन्। र महादेजीले भने अब सागर सर र छोरी जानुभयो, अब मैले मौका पाएँ भनेर महादेजीले भने कान्छीको छेउमा सर्दै सर्दै पुग्छन्। कान्छी यो मेरो जुठो खाऊ न, म पनि तिम्रो जुठो खान्छु, तिम्रो जुठो खायो भने माया बढ्छ अरे, मेरो जुठो खाऊ अनि तिम्रो जुठो पनि म खान्छु भनेर महादेजीले कान्छीलाई जबरजस्ती खान लगाइरहेका हुन्छन्। तर कान्छीले भने प्रतिकार गरिरहेकी हुन्छन्। तपाईँ धेरै जिद्दी नगर्नुहोस् है, म खाँदिनँ भनेपछि खाँदिनँ भनेर कान्छीले रिसले त्यो खाना खुवाउँदै गरे माथि हिर्काउँछिन् र थाललाई पनि लाग्छ। थाल लागेपछि खाना भुइँभरि घोप्टिन्छ र त्यसपछि कान्छीले तपाईँ यस्तो मान्छे हुनुहुन्छ भने, तपाईँ यस्तो गर्नुहुन्छ भने तपाईँलाई म एकछिन पनि यहाँ घरमा बस्न दिन्न भनेर कान्छीले यो घरबाट निस्केर जानुहोस् भनेर कान्छीले धकेल्दै धकेल्दै बाहिर निकाल्छिन्। महादेजीलाई बाहिर निकालिसकेपछि कान्छीले ढोका लगाउँछिन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु।